धरानमा अझै पनि धेरैजना वडा अध्यक्षहरू कारबाहीको दायरामा पर्ने, पार्टीबाट निष्कासन हुने, पार्टीबाट उहाँहरू बर्खास्त हुने अवस्था देखिएको छ। यहाँनिर हर्क साम्पाङले आज मात्रै स्ट्याटस हालेर भनिसक्नु भएको छ र हो जस्तो नै भनिसक्नु भएको छ धरानको वडा अध्यक्षले म मुख छोपेर मास्क लगाएर म श्रमदानमा जान्थेँ। हो, त्यस्तो होलान्, धेरैजना होलान्, जस्तै विकास प्रेमी र विकास प्रेमी, देश प्रेमी, जनता प्रेमी धरानमा धेरैजना जनप्रतिनिधि हुनुहोला, तर कतिजना खुलेर आउनुभएको छ भने कतिजना खुलेर आउन सक्नुभएको छैन, त्यो हो पार्टीको कारणले गर्दाखेरि। हर्क साम्पाङले स्ट्याटस लेखिसक्नु भएको छ, अब फेरि दुईजना वडा अध्यक्षहरू कारबाहीमा पर्दै हुनुहुन्छ भनेर म उहाँहरूलाई यो स्ट्याटस पढेर सुनाउनेछु। त्यति मात्रै नभएर अरू पनि दुई तिनवटा स्ट्याटस यस्तो लेख्नुभएको छ हर्क साम्पाङले, त्यसलाई धेरैजना व्यक्तिहरूलाई त्यो स्ट्याटसले धेरैजना व्यक्तिहरूको यति बेला मन भत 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 बोलिराखेको पनि होला। म पहिला स्ट्याटस पढ्नेछु, त्यस पछाडि म चर्चा परिचर्चा गर्नेछु र देशका राजनीतिक परिस्थिति र देशका घटना र देशका सामाजिक कूटनैतिक विषयमा पनि म आज चर्चा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरेर जस्तोको तस्तै कमेन्ट दिनुहोला, कस्तो लाग्छ यहाँलाई जस्तोको तस्तै कमेन्ट दिनुहोला, राम्रो छ राम्रो भन्नुहोला, राम्रो छैन राम्रो छैन भन्नुहोला। तपाईँहरूले हामीलाई पनि सचेतना जगाउनुहोस् र तपाईँले हामीहरूलाई पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेको छु। उहाँको स्ट्याटस हेर्छु म, त्यो स्ट्याटस हेरिसकेपछि म चर्चा परिचर्चा गर्नेछु। अब को को कुन पदमा रहेर काम गर्ने हो खुलेर आउनु होला, के मापदण्ड पुरा गरेर सङ्गठन पनिसमेन्ट गरिनेछ भनेर उहाँले भन्नुभएको छ। अब फेरि भन्नुभएको छ, अब फेरि अर्को स्ट्याटस हेरौँ अनि त्यस पछाडि म सबै चर्चा परिचर्चा गर्नेछु। अर्को स्ट्याटस उहाँले लेख्नु भएको छ, सानो समस्या र घाउलाई जटिल बनाउँदै लाँदा त्यो विकराल क्यान्सर बन्न सक्छ जसले ज्यानै लिने हुन्छ। बुद्धि लगाउनु पर्छ, बुद्धिले सर संसार लेखेर डर लेख्नु भएको छ, संसार जित्न सक्छ भन्न खोज्नु भएको। अब अर्को एउटा फेरि स्ट्याटस छ, म त्यो स्ट्याटस पढ्छु जुन वडा अध्यक्षको विषयमा उहाँले लेख्नु भएको छ। त्यो पढिसकेपछि म यो तिनवटाकोमा आज चर्चा परिचर्चा गर्नेछु र अन्य विषयमा पनि म चर्चा परिचर्चा गर्नेछु। रवि लामिछानेको हस्ताक्षरमा पनि चौतर्फी उहाँ विरोध भइराखेको छ, चौतर्फी उहाँलाई घेराबन्दी गरिराखेको छ। यो हस्ताक्षरको विषयमा धेरै नै टिका टिप्पणी भइराखेको छ, धेरै पार्टीका दलहरूले, धेरै व्यक्तिहरूले यसमा टिका टिप्पणी गरिराखेको अवस्था छ। यसमा पनि म चर्चा परिचर्चा गर्नेछु। अब यो स्ट्याटस पढौँ। अब दुईजना वडा अध्यक्ष मुक्त हुँदैछन्, गाइज गर्नुहोस् को को जय स्वतन्त्र भनेर उहाँले लेख्नु भएको छ। उहाँले भन्नुभएको छ अब को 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 कस्तो कस्तो पदमा बसेर तपाईँहरू काम गर्ने हो, आउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। उहाँको सङ्गठनको लागि उहाँले तयार गरिसक्नु भएको छ। जोसुकै होस्, जो भए पनि उहाँको सङ्गठनमा गएर अब काम गर्न सक्नेछन् र उहाँको सङ्गठनमा गएर सङ्गठन विस्तार गर्ने र 84को चुनावमा उहाँले यो सङ्गठन देशव्यापी रूपमा उम्मेदवारको रूपमा उठाउनको लागि होला। म यसमा चर्चा परिचर्चा विस्तार गर्नेछु। अब उहाँले भन्नुभएको छ त्यहाँनिर साँच्ची नै सानो सानो घाउ हेर्दाखेरि सानो सानो हुन्छ, तर त्यसले पछि गएर जटिल रूपमा यस्तो बनाउँछ, उसले क्यान्सर बनाएर सानो सानो घाउले हेर्दाखेरि पनि त्यसले पछि गएर ठुलो क्यान्सर बनाएर ज्यानै लिनेसम्म गर्छ, ज्यानैसम्म लिन्छ। त्यस्तै नै अहिलेको राजनीतिक अवस्था परिघटना हेर्ने हो भनेदेखि त्यस्तै त्यस्तै छ। उहाँले भन्न खोज्नुभएको यो पनि हुनसक्छ, जस्तै अहिले मेरो सानो छ, अहिले म एकजना छु, अहिले दुई चारजना छौँ, अहिले वडा, अहिले नगर स्तरको छौँ, भोलि गएर यो सङ्गठनले देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर देशव्यापी रूपका जनताको मन जितेर यसले हामी देशै चलाउन सक्छौँ र देशलाई निर्माण गरेर देशलाई विकासमा परिणत गरेर हामीले श्रमबाट नै हामीले गर्न सक्छौँ। आज दुई चारजना मात्रै होइन, भोलि गएर देशव्यापी रूपको जनताहरू हामी एक भयौँ हो भनेदेखि जस्तै सानो घाउले भोलि गएर त्यसले क्यान्सर भएर एकदम ठुलो भयानक उसले क्षतिग्रस्त गर्छ नि, त्यस्तै नै हामीले पनि अहिलेका जति पनि अहिले भ्रष्टाचार भ्रष्टहरू हुनुहुन्छ, दलालहरू हुनुहुन्छ, तिनीहरूलाई अहिले ठुलो सञ्जालमा उनीहरूले घेरेर बसेको ठुलो सञ्जालमा अहिले राज गरिराखेको व्यक्तिहरूलाई हामी भोलि गएर भङ्ग गर्न सक्छौँ। हाम्रो यो सानो सङ्गठनले, हाम्रो यो सानो सङ्गठन र हाम्रो यो सानो एउटा नगरबाट निस्किएको एउटा यो सङ्गठन र यो श्रमदानले हामी गर्न सक्छौँ भनेर पनि उहाँले सन्देश दिएको हुनसक्छ। र त्यति मात्रै नभएर अहिले उहाँले भन्नुभएको छ वडा धरानमा अझै दुईजना वडा अध्यक्षहरू बर्खास्त हुँदै हुनुहुन्छ भन्न खोज्नुभएको उहाँले।
अझै पनि दुईजना वडा अध्यक्षहरू कारबाहीमा पर्दै हुनुहुन्छ भन्न खोज्नु भएको छ। अब ती व्यक्तिहरू को को हुन् त यहाँले गेस गर्न सक्नुहुन्छ। सायद जति पनि धरानमा हुनुहुन्छ, धरानमा श्रमदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई त पूर्ण रूपमा थाहा नै होला, थाहा नै हुनसक्छ उहाँहरूलाई त। हो, श्रमदान गर्नको लागि धेरैजना व्यक्तिहरू आफ्नो पार्टीको कारणले गर्दाखेरि, आफ्नो पार्टीको नीति निर्देशन मान्नको लागि, पार्टीको प्रिय बन्नको लागि उहाँहरूले जनताको प्रिय बन्न सक्नुभएको छैन, जनताको हाई हाई बन्न सक्नुभएको छैन, देश र जनताको लागि भने जस्तो उहाँहरूले काम गर्न सक्नुभएको छैन। हो, यो त वडा नम्बर 4 धरान उपनगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षबाट हामीले बुझिसक्यो, धनबहादुर राईबाट हामीले बुझिसक्यो कसरी चेपिँदो रहेछ, कसरी उहाँहरूलाई चाहिँ चौतर्फी बाँधिँदो रहेछ, बाटोमा बाँधेर लडाएर तैँले काम गर भनेर हुन्छ भनेर त उहाँले भनि नै सक्नुभएको छ। अहिले चौतर्फी बाँधेर उहाँलाई चारतर्फी कसेर उहाँलाई काम गर भनेर चाहिँ लगाइँदो रहेछ। अब चारैपट्टि उहाँलाई बाध्य बनाइने, कुनै पनि हर्क साम्पाङको काम कार्यमा नजा भनेर। अब अहिले धरानको कुरा गर्ने भनेदेखि धरान उपनगरपालिकाको मेयर भनेको हर्क साम्पाङ हो। अहिले त्यहाँको भनेको जति पनि हर्क साम्पाङको नीति निर्देशन अनुसार चल्छ त्यहाँनिर। अब जति पनि उहाँले काम गर्नुभएको छ त्यति जति पनि बजेट छुट्छ ती मात्रै नभएर अन्य स्वतन्त्र रूपमा अन्य कामहरू पनि सबै कामहरू हर्क साम्पाङले गरिराख्नु भएको छ। ठुल्ठुलो काम कार्यहरू उहाँले श्रमबाटै, जनताको सहयोगबाट, जनताको थोरै थोरै सहयोगबाट, सल्लाह सुझाव अनुसार उहाँले काम गरिराख्नु भएको छ। र अब त्यहाँनिर अन्य पार्टीको व्यक्तिहरू काम गर्नको लागिलाई त त्यहाँ अरू केही नै छैन। त्यहाँनिर जति पनि उहाँले काम गर्ने भनेको बजेट आए अनुसार, बजेट लिए अनुसार मात्रै काम गर्न सक्नुहुन्छ। त्यो बजेट पनि त्यसबाट थोरै चुडाएर पार्टीलाई सहयोग गर्नुपर्ने एउटा नीति नियमै अहिलेको जनप्रतिनिधिहरूलाई पार्टीले पठाएको रहेछ। अहिले जति पनि पार्टीले जनप्रतिनिधि बनाएर पठाउँछ उहाँले त एउटा घरमा राखेर तिमीहरू कमाएर ल्याऊ भनेर पठाएको जस्तो मात्रै रहेछ अहिलेको अवस्थाको यो पार्टीहरूको कुरो सुन्दाखेरि र वडा नम्बर 4 वडा अध्यक्षको कुरा सुन्दाखेरि त तिमीहरू काम गर्न जाऊ, तिमीहरूलाई हामीले चुनाव जिताउनु भनेको काम गर्न पठाएको, त्यहाँनिर गएर कसरी हुन्छ, लुटेर हुन्छ, ढुटेर हुन्छ, भ्रष्टाचार गरेर हुन्छ, के गरेर हुन्छ, तिमीहरूले कमाएर ल्याउनुपर्छ, घरमा थुपार्नुपर्छ भनेर पो पठाएको रहेछ। तिमीहरू यहाँदेखि जाऊ, जनताको लागि विकास गर, जनताको लागि काम गर, देशको लागि विकास गर, आफ्नो वडा, आफ्नो टोल, आफ्नो नगर हराभरा बनाऊ भनेर त पठाएको होइन रहेछ। जनता भनेको जनता जहाँसुकै जाउन्, जेसुकै गरून्, तर जसरी भए पनि तिमीहरूले कमाएर ल्याऊ भनेर पठाउनु भएको रहेछ। अब हो त्यस्तै चेपारामा, हो त्यस्तै परिबन्धमा अब ती दुई वडा अध्यक्ष परिसक्नु भएको होला। अब 2 वर्ष पनि बाँकी छैन, 22-23 महिना बाँकी छ। अब 22-23 महिनाभित्रमा अब त्यो दुईजना वडा अध्यक्ष पनि कारबाहीमा पर्नुहुन्छ भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। उहाँलाई त थाहा छँदैछ को को कसरी आएका छन् त्यहाँ काम गर्ने, किन आएका छन्, कसरी आएका छन्, किन आएनन्, के भनेर आएनन् भन्ने उहाँलाई त सबै थाहा छ। देशभरिका जनताहरूलाई पनि थाहा छँदैछ। हो, अहिले देखिएको छैन कोही पनि त्यहाँनिर जनप्रतिनिधिहरू त्यहाँनिर काम गर्न मेरो हर्क साम्पाङ बाहेक र वडा नम्बर 4 का वडा अध्यक्ष बाहेक कुनै पनि त्यहाँनिर जानुभएको छैन। हो, एउटा वडामा 7 जना हुन्छ, वडा अध्यक्ष सहित र वडा सदस्यहरू गरी 7 जना हुन्छ, 20 वडा हुन्छ। प्रत्येक हप्ता श्रमदान गर्ने हो भनेदेखि कति काम होला त? 2-3 वर्षसम्म कति काम हुन्थ्यो होला त? खोइ त गरेको लगभग एक वर्षको बजेट बराबरकै प्रत्येक शनिबार काम गर्ने भनेदेखि हुनसक्छ। यति बेला दशौँ करोडको वहाँनिर काम गरिसकेको हुनसक्छ। तर ती व्यक्तिहरू अहिले चुपचाप मुखदर्शक भएर बसिराख्नु भएको छ। अब उहाँले दुईजना वडा अध्यक्षको नाम लिनुभएको छ, वडा अध्यक्षको नाम लिनुभएको छ। अब ती दुईजना वडा अध्यक्ष पनि हुनुभएको होला। उहाँहरू डरले गर्दाखेरि, पार्टीको डरले गर्दाखेरि, पार्टीको निर्देशनले गर्दाखेरि उहाँहरू पनि वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईले जस्तै मास्क लगाएर मुख छोपेर मेरो भिडियो नखिचिदिनुहोस्, मेरो भोइस रेकर्ड नगरिदिनुहोस् भनेर उहाँहरू आउनुभएको होला। सायद उहाँहरूको पनि भिडियो नखिच्दै पनि काहीँ न काहीँ बोल्दाखेरि भोइस रेकर्ड त गएको हुनसक्छ, किनकि त्यहाँ त लाइभ भइराखेको हुन्छ, विभिन्न मिडियाकर्मी जानुभएको हुन्छ, देश विदेशका, अरे देशभरिका मिडियाकर्मीहरू त्यहाँ श्रम स्थलमै गएर इन्टरभ्यू लिइराखेको हुन्छ, त्यहाँको स्थलगत रिपोर्ट गरिराखेको हुन्छ। हर्क साम्पाङले जति पनि गरेको कामहरू स्थलगत रिपोर्ट र त्यहाँ प्रत्यक्षदर्शीहरूलाई देखाएर गरिएको हुन्छ। र त्यति गर्दै गर्दाखेरि सायद उहाँहरू पनि कुनै फोटोमा आउनु होला, कुनै भिडियोमा देखियो होला, कुनै उहाँहरूको भोइस रेकर्ड भयो होला। यही भएको कारणले गर्दाखेरि सायद उहाँहरू पनि यति बेला कारबाहीको दायरामा बस्न सक्नुपर्छ। तर उहाँले भन्नुभएको छ जय स्वतन्त्र, पार्टीले फाले पनि अब अहिले तपाईँहरू कुनै अप्ठ्यारो नमान्दाखेरि हुन्छ र कुनै पनि तपाईँहरू चिन्ता नलिँदाखेरि हुन्छ। एउटा पार्टीले तपाईँहरूलाई निकाले, पार्टीले तपाईँहरूलाई उ गरे तापनि कारबाही गरे तापनि जनता हामी छौँ भनेर धराने जनताहरू आइराख्नु भएको छ। धराने जनताहरूले साथ सपोर्ट दिन्छु भनिराख्नु भएको छ। धराने जनता मात्रै होइन, देशव्यापी रूपको व्यक्तिहरू, देशव्यापी रूपको जनताहरू, देशभरिका जनताहरूले, स्वदेश तथा विदेशमा बस्ने नेपाली जनताहरूले तपाईँहरू पार्टी त्यागेर, पार्टी छोडेर, पार्टीले बर्खास्त गरेर आउनुभयो भनेदेखि तपाईँहरूले भव्य स्वागत गर्नेछन् र तपाईँहरूको जय जय गर्नेछन्, तपाईँहरूलाई साथ सपोर्ट दिनेछन्। अब जनताहरूले तपाईँ पार्टीले मलाई एक्लो बनायो भनेर आत्तिनु पर्दैन भनेर देशव्यापी रूपका जनताहरूले पनि तपाईँहरूलाई हौसला दिनुभएको छ। पार्टीले काम गर्न दिएन भने पार्टीमा जाने हो काम गर्नको लागि। हो, एक्लै व्यक्तिले काम गर्न सकिँदैन, काम गर्न गाह्रो हुन्छ, चौतर्फी घेराबन्दी हुन्छ, एकजनाले गर्दाखेरि काम गर्न धेरै गाह्रो हुन्छ, सङ्गठन अनिवार्य चाहिन्छ। हिजो कुनै पनि यस्तो स्वतन्त्र, कुनै पनि अन्य सङ्घ संस्था सङ्गठनहरू थिएन, त्यो भएकोले गर्दाखेरि पार्टीमा जानुभएको थियो। तर अब अहिले त पार्टी बाहेक पनि धेरै अभियन्ताहरू धेरै अभियानबाट अभियान चलाएर धेरै ठुल्ठुलो काम गरेको अवस्था छ। अभियान चलाएर ठुल्ठुलो बिरामीहरूको पनि उपचार गर्न नपाउने बिरामीहरूको पनि उपचार भइराखेको अवस्था छ। करोडौँ करोड उठेर देश विदेशबाट उठाएर उहाँहरूको उपचार गरिएको, उहाँहरूलाई उद्धार गरिएको अवस्था ज्वलन्त उदाहरण यहाँहरूले धेरै मिडियातिर देख्न सक्नुहुन्छ। र यस्ता अभियान चलाउनेहरू पनि धेरै नै हुनुहुन्छ। तर कतिपय अभियन्ताहरू धेरै नै हिलो छेपिएका छन्, कतिपय अभियन्ताहरू अभियान भन्न पनि नसुहाउने लायकका छन्। तर कतिपय अभियन्ताहरूले यति राम्रो काम गर्नुभएको छ, वर्षौँदेखि टिकेर काम गर्नुभएको छ, उहाँहरूलाई त धन्यवाद दिनैपर्छ। र त्यस्तै नै अहिले हर्क साम्पाङले चालेको अभियान पनि अहिले श्रमको लागि चाल्नुभएको छ अभियान। अब हर्क साम्पाङले अब आउने 84को लागि उहाँले अभियान चाल्दै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, आउनुहोस् तपाईँहरू कुन कुन कस्तो कस्तो पदमा रहनुहुन्छ, के के पदमा रहनुहुन्छ, तपाईँहरूसँग हामी पनिसमेन्ट गरेर हामी अगाडि बढ्नेछौँ, सङ्गठन विस्तार गर्नेछौँ भनेर उहाँले त खुल्लम रूपमा अब दिइसक्नु भएको छ। 2-3 दिनदेखि उहाँले सङ्गठनको लागि धेरै नै आह्वान गरिराख्नु भएको छ, सङ्गठन विस्तार गर्नको लागि बोलिराख्नु भएको छ। यति मात्रै होइन, अहिले पछिल्लो समय आएर हर्क साम्पाङको सङ्गठनले, हर्क साम्पाङको अभियानले उहाँले चालेको अभियानलाई समर्थन गर्दै विभिन्न जिल्लामा विभिन्न ठाउँमा अहिले शनिबारको दिन श्रमबार भनेर उहाँहरूको काम भइराखेको छ। दमकमा भइराखेको छ, यहाँ काठमाडौँ भ्यालीतिर भइराखेको छ, खोटाङतिर विभिन्न ठाउँमा उहाँको श्रमलाई ऐक्यबद्धता जनाउँदै उहाँको श्रमलाई, उहाँको सङ्गठन विस्तार गर्ने योजनालाई साथ सपोर्ट दिँदै अहिले देशव्यापी रूपमा उहाँको नाममा, उहाँको सङ्गठनको नाममा काम भइराखेको छ, हर्क साम्पाङको नाममा। श्रमदानको टी-सर्ट लगाएर अहिले कामहरू भइराखेको अवस्था छ। अब उहाँले एउटा फोटो हाल्नुभएको छ त्यहाँनिर, जुन धरान नगरपालिकाको त्यहाँनिर होर्डिङ बोर्डको उहाँले राख्नुभएको छ, फोटो राख्नुभएको छ। यो गएको सालमा त्यहाँनिर धेरै नै नाराबाजी हुँदाखेरि, लगभग 1-1.5 वर्ष हुन लागिसक्यो, नाराबाजी हुँदाखेरि त्यहाँनिर पार्टीका केही व्यक्तिहरू गएर त्यो होर्डिङ बोर्ड तोडेको, होर्डिङ बोर्ड त्यसलाई च्यातेको, अहिलेसम्म त्यो जस्तोको तस्तै रहेछ। उहाँले त्यो फोटो हाल्नुभएको छ। अहिलेसम्म ती फोर्ने, ती होर्डिङ बोर्ड च्यात्नेलाई अहिलेसम्म कारबाही भएको रहेनछ। अहिलेसम्म कुनै पनि कारबाही र अहिलेसम्म कारबाहीको दायरामा अगाडिसम्म ल्याइएको रहेनछ। उहाँले भन्नुभएको छ, हो गृहमन्त्री पार्टीको छ र पुलिस प्रशासन अहिले पार्टीले चलाउँछ, पार्टीको निर्देशनमा चल्नु बाध्य भएका छन् उहाँहरू। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म पक्रिन सकेको छैन, अहिलेसम्म कारबाहीको दायरामा आउन सकेको छैन भन्नुभएको छ। हो, त्यो होर्डिङ बोर्ड अहिलेसम्म जस्तोको तस्तै छ, त्यो च्यातिएको त्यस्तोको त्यस्तै छ। धरान नगरपालिका भनेको दुनियाँले देख्ने एउटा डाँडाको बत्ती जस्तै भएको छ। डाँडामा बसेको बत्ती जो कोहीले देख्छ, हर्क साम्पाङ र धरान उपनगरपालिका त्यस्तै भएको छ। अब त्यस्तो ठाउँको होर्डिङ बोर्ड अब त्यसरी च्यातेर राखिएको छ, अहिलेसम्म उहाँले बनाउनु पनि भएको छैन। सायद यो हुनसक्छ जबसम्म त्यो काम गर्ने व्यक्ति, त्यो गलत काम गर्ने व्यक्तिहरूलाई जबसम्म कारबाही हुँदैन तबसम्म यो होर्डिङ बोर्ड पनि बनाउँदिनँ भनेर पनि हुनसक्छ। अब त्यो क्षतिपूर्ति कसले गर्ने त? आयो कुनै पार्टीको व्यक्ति आएर त्यसलाई तोडफोड गर्यो, अनि के अब त्यो तोडफोड गरिसकेपछि त्यसलाई कारबाही पनि नहुने, त्यसलाई केही नहुने, अनि त्यत्तिकै चुपचाप लागेर अब नगरपालिकाले बनाउने कुरो त आएन। कि त त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, कारबाहीको दायरामा ल्याए अनुसार उसको जति पनि कानुनी कारबाही, कानुनी अनुसार कारबाही गर्नु पर्यो, त्यस पछाडि बनाएर हाल्ने हो। अब जति पनि अब पार्टीका व्यक्तिहरूले आएर, जति पनि झोले झ्याम्टेहरू आएर उहाँहरूले बिगार गर्नुहुन्छ, उहाँहरूले तोडफोड गर्नुहुन्छ, अनि चुप्पो लागेर बस्ने, तिनीहरूलाई कारबाहीको दायरामा नल्याउने, अनि त्यहाँदेखि नगरपालिकाले चाहिँ भटाभट काम गर्दै जाने, बजेट छुट्याउँदै काम गर्दै जाने हो भनेदेखि त झन् साह्रो यहाँनिर हर्क साम्पाङमाथि ठुलो आक्षेप लाग्छ। त्यतिकै त भनिराखिएको छ, ओहो ल हर्क साम्पाङले हिजो अस्ति एउटा मिडियामा मैले सुनिराखेको थिएँ, हर्क साम्पाङले श्रम गर्दाखेरि देशभरिको जनतालाई उकासेर श्रम गर्न लाउने, फ्रीमा काम गर्न लाउने, अनि विभिन्न सङ्घ संस्थाहरूलाई हर्क साम्पाङले पैसा बाँड्ने, बिना उद्देश्य पैसा बाँड्ने भनेर त आइराखेको छ। हो, त्यहाँको धर्म संस्कृति, विभिन्न भाषा भूषा, विभिन्न जातिहरू हुनुहुन्छ, उहाँहरूको विभिन्न सङ्घ संस्थाहरू छ, सङ्गठनहरू छ। एउटा स्थानीय तह भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू आएर आफ्नो धर्म आफ्नो संस्कार बचाउँछु भनिसकेपछि उहाँहरूलाई माग राखिसकेपछि त त्यो त जुनै पनि नगरपालिकाले, जुनै पनि नगरपालिका मात्रै नभएर जुनै पनि सरकारी संस्थाले आफ्नो नीति नियम अनुसार त उसलाई दिनु नै पर्ने हुन्छ। त्यो दिनको लागि पैसा छुटेको पनि हुन्छ। विभिन्न धर्मलाई, विभिन्न संस्थाहरूलाई दिनको लागि त्यो दिनु पनि पर्छ। नीति नियम बिना त्यो पैसा त कसैले पनि दिँदैन। हर्क साम्पाङले त झन् साह्रो त्यो नीति नियम बिना कुनै पनि पैसा हिनामिना गर्नु हुँदैन भन्ने देशभरिको जनताहरूमा विश्वास छ र उहाँले गर्नु पनि हुँदैन भन्ने हामी पनि विश्वास गर्छौँ। उहाँले नीति नियममै टेकेर सायद ती पैसाहरू दिनुभयो होला। करोडौँ यहाँनिर चाहिँ उहाँले श्रमदान गरेर, उहाँको अभियान चलाएर, उहाँले विभिन्न देशमा बस्ने नेपालीहरूसँग आह्वान गरेर त्यत्रो त्यत्रो काम गरेको, त्यत्रो त्यत्रो श्रम गरेको, त्यत्रो त्यत्रो पार्कहरू बनाएको, त्यत्रो त्यत्रो भवन, त्यत्रो त्यत्रो कामहरू निर्माण गरेको कुरोहरू उहाँको देखिएको छैन। त्यो 35-36 लाख रुपियाँ चाहिँ एउटा नीति नियममै रहेर उहाँले दिनुभयो होला भन्छु म चाहिँ, होला। र अहिलेसम्म मलाई पनि त्यो त थाहा छैन, तर दिनुभयो होला। तर त्यो दिएको कुरोमा चाहिँ यहाँनिर धेरै टिका टिप्पणी भइराखेको अवस्था छ। करोडौँ उहाँले जुटाएर, करोडौँ उहाँले देश विदेशमा बसेका नेपालीहरूसँग आह्वान गरेर उठाएर त्यत्रो विकास गरेको देखिएको छैन। 35-36 लाख रुपियाँ उहाँले कुनै सङ्घ संस्थालाई दिएको कुरोहरू अहिले त्यसलाई यति ठुलो पाड बनाएर त्यसलाई ल्याइराखेको अवस्था छ। अब यस्ता काम गर्नेहरूको लागि होसरी हिलो छ्याप्ने कुरोहरू त धेरै नै हुन्छ र हो त्यही कारणले गर्दाखेरि अब यो जुन होर्डिङ बोर्ड छ त्यो होर्डिङ बोर्ड पनि हर्क साम्पाङले धरान नगरपालिकाको बजेट छुट्याएर बनाएको भएदेखि ल हेर, हर्क साम्पाङले आफै च्यात्न लायो, आफ्नै व्यक्तिहरू लिएर च्यात्न लगायो। अहिले आफै उसले हर्क साम्पाङले उसकै समर्थनले च्यातेको यो होर्डिङ बोर्ड अहिले नगरपालिकाको पैसा बजेट छुट्याएर लेखायो भनेर यसरी उल्टो खेद्ने व्यक्तिहरूको त कम्ती नै छैन। यो पनि हुन सक्थ्यो र अहिलेसम्म उहाँले त्यो बनाउनु पनि भएको छैन, त्यो ठिक पनि हो। जब कानुनी कारबाहीमा ती व्यक्तिहरू आउँछ तब उहाँहरूले अब मापदण्ड अनुसार जरिमाना गर्ने, मापदण्ड अनुसार कानुनी कारबाही, कानुनी अनुसार कारबाही गराउने, त्यस पछाडि गर्छु भनेर नै उहाँले त्यो नगरेको हुनसक्छ। र अब यस्ता धेरै नै कुराहरू छन्। अब अहिलेको राजनीतिक परिस्थिति हेर्ने हो भनेदेखि, राजनीतिको परिघटना हेर्ने हो भनेदेखि अहिले छताछुल्ल भइराखेको अवस्था छ। हर्क साम्पाङले एकातिर अभियान चालिराखेको अवस्था छ सङ्गठन विस्तारको लागि, एकातिर रवि लामिछानेको हस्ताक्षर अभियानले देशव्यापी रूपमा एकदम उग्र लिएको अवस्था छ यति बेला। त्यही भएको कारणले गर्दाखेरि अहिले धेरै व्यक्तिहरू अहिले हर्क साम्पाङ रवि लामिछानेको विरोधमा लागिराख्नु भएको छ। उहाँले हस्ताक्षर अभियान गरेकोमा धेरै नै यहाँनिर खनिराख्नु भएको छ। यो कानुन विपरीत भयो, यो किन गरेको, यसले के गर्छ, यो हस्ताक्षर गरेर के पाउँछ उसले भनेर यहाँनिर धेरै नै यसको विरोध गर्ने र यी व्यक्तिहरूलाई चौतर्फी घेराबन्दी गर्ने व्यक्तिहरू धेरै नै अहिले हामीले देखिराखेका छौँ, सामाजिक सञ्जालमा आइराखेका छन्। र हस्ताक्षर गर्न भनेको जसले पनि गर्न सक्छ, जुनै पनि सङ्घ संस्था पार्टी जसले पनि गरिराखेकै छ। अहिले आफूलाई चित्त बुझ्दैन भनेदेखि मसँग समर्थन गर्ने, मलाई मन पराउने व्यक्तिहरू कतिको हुनुहुँदो रहेछ र यो अभियानलाई कतिको मन पराउनुहुन्छ भनेर त्यो भनेको एउटा जनताको मनभावना बुझ्ने एउटा अभियान पनि हो। त्यो अभियानलाई अहिले हिलो छ्याप्ने काम धेरै नै भइरहेको छ रवि लामिछानेको हो। रवि लामिछानेको पनि त्यत्रो भिजन नहोला, त्यत्रो उद्देश्य नहोला, तर अब रवि लामिछानेलाई किन जनताले पत्याइराखेका छन् त? हो, उहाँले फटाक गर्नुभयो होला, कतिपयले फटाक गर्नुभएको छ होला उहाँलाई कतिपय ठाउँमा पनि उसलाई सपोर्ट दियो भने, उसलाई साथ दियो भने केही न केही त गर्छ होला भनेर नै अहिले रवि लामिछानेको पछाडि रवि लामिछानेलाई साथ सपोर्ट दिइराख्नु भएको छ जनताहरूले। अब यसमा कसैले टाउको दुखाउने, कोही चिच्चट हुने, कोही अब पानी बिनाको माछा जस्तो छटपारा हिँड्ने, कुनै पनि यसमा ठुलो कुरो छैन। चुपचाप लागेर बसे हुन्छ। भोलि गएर जनताले 84को चुनावमा जनताले कसलाई जित्ने हो, कसलाई चुन्ने हो भन्ने सन्दर्भमा त भोलि 84को चुनावमा जनताहरूले छुट्याइ नै हाल्नुहुन्छ। हुन्छ, धन्यवाद छ, नमस्कार।